यस वाट्सअप गाइज है, आफ्टर लङ टाइम है भ्लगमा स्वागत छ भनौँ न। सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। होप सबैजना जो जसले हेर्नु भएको छ सबैजना त्यहाँदेखि सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि यहाँनिर आरामै छु भन्दै है। आज चाहिँ त्यस्तो स्पेसल त केही पनि होइन कि होइन, मेरो अहिले स्कुलहरू पनि कम टाइम छ होइन। अनि मेरो काम चाहिँ अहिले त्यस्तो छँदै छैन नै भनौँ क्या। अनि त्यही भएर घरमा फ्री टाइम हुन्छ नि त, अनि त्यही भएर हल्का नयाँ आइटम बनाऊँ भनेर खोजिरहेको होइन। म त्यस्तो बनाएको पनि छैन, मलाई त्यस्तो थाहा पनि छैन होइन। आज चाहिँ म चाहिँ होइन पोर्कको मासु बनाऊँ भनेर सोचिरहेको छु होइन। अब म यसपछि होइन चट्ट लाएर के कस्तो हुन्छ आफूले जाने अनुसार लोकल नेपाली लोकल पारामा होइन जापानमा पोर्कको मासु बनाउँछु है। के कस्तो मिठो नमिठो त्यति बेलै थाहा हुन्छ, तर बन्न चाहिँ जे भए पनि बबाल मिठो बन्छ है। अरू भन्दा त्यही हो, अरू भन्दा अब म बनाउँदै गर्दा देखाइहाल्छु है त गाइज। सी हो। यसले काटेर चाहिँ भ्याइसकेँ भनौँ न। यो चाहिँ फ्रिजमा फ्रोजनवाला हो होइन, त्यो भएर अब यसलाई काट्न चाहिँ काटिसकेँ है, अलिअलि पानीमा भिजाएर तातो पानीमा भनौँ न। अब यसलाई एकछिन मजाले बोइल गर्नुपर्ने हुन्छ है त। म चाहिँ है त गाइज अहिले चाहिँ है चट्ट बोइल गर्दैछु है। कति धेरै भएको जस्तो देखिरहेको छ क्या, होस् न ठिकै छ। अनि म पनि अब फेरि फेरि के बनाउनु भनेर एकैचोटि बनाइदिउँ भनेर सोचिरहेको छु होइन। अब यसलाई मजाले बोइल गर्नुपर्ने हुन्छ है त फर्स्टमा। यस गाइज है म अब जे होस् बोइल पनि गरिसकेँ है, हल्का तातो बाफ पनि उडिरहेछ होइन। अब म चाहिँ होइन प्याज यसको लागि प्याज काट्यो होइन। यहाँनिर लसुन छ, यहाँनिर हरियो खुर्सानी भयो होइन। अनि मसित के भन्छ यो अदुवाको चाहिँ पेस्ट अलरेडी छ होइन। अनि टमाटर पनि मसँग अलरेडी छ होइन। अनि अब चट्ट पारामा बनाउनु पर्ने हुन्छ, मसलाहरू त पछि राख्नुपर्ने हुन्छ। के के गर्छु म हजुरहरूलाई देखाइहाल्छु होइन। चट्ट बबाल भएको छैन त, बबाल भएको छ त है। अब यसपछिको प्रोसेस ओके। स्पेसल कुरा मसँग छ है, टिमुरको छोप, यो पनि हाल्नुपर्छ, यसले चाहिँ मिठो ल्याउँछ है टेस्ट है त। यस गाइज है तेल र जिरा है म फुराइरहेको छु होइन। फर्स्टमा यो फुराउँ त कस्तो हुन्छ है त। यस है सानो आगोमा मजाले पाक्दैछ भनौँ न। ल है त गाइज है अहिले चाहिँ एकछिन भुट्दा चाहिँ यस्तो लुक्स ल्याएको है त। अब यसले एकछिनमा कस्तो लुक्स ल्याउँछ भन्ने कुरा फेरि हामी हेर्ने हौँ होइन। अहिलेको लुक्स चाहिँ जस यस्तो छ भनौँ न, मजाले भुटिरह भनौँ न है त। गाइज गर्मी पो भयो त, गर्मी भइसक्यो त भुट्दा भुट्दा है, जस गर्मी भयो, बवाल भइरहेन त, बवाल छ नि हौ। यस गाइज है यो चाहिँ अर्को लुक्स भनौँ न, कस्तो भइरहेछ त। कलर चाहिँ बल्ल मिठो भुट्यो है। अब चाहिँ यसमा मजाले प्याजहरू अनि लसुनहरू अनि खुर्सानीहरू राख्नुपर्ने हुन्छ, अदुवाको पेस्टहरू है। अनि त्यसपछिको स्टेप म यस गाइज है यसमा चाहिँ मैले है प्याजहरू अनि के भन्छ लसुन है अनि खुर्सानी अनि अदुवाको पेस्ट अनि नुन अनि बेसार राखिसकेँ है त। अब म यसलाई राम्रोसँग चलाउँछु अनि यो पकाउनु पर्ने हुन्छ प्याजहरू लसुनहरू अनि टमाटर राखेर अनि एकछिन पकाउने है। अनि चट्ट हरियो धनियाँ सर्र माथिदेखि लगाइसकेपछि चाहिँ बबाल यो नि त सही। साउन्ड है कस्तो मिठो साउन्ड सुनिरहेको छ है गाइज है। यस मजाले पाक्दैछ क्या है त। यस गाइज है दामी पाराले भइरहेको छैन त, बबाल भएको छ। अब लगभग भइसक्यो भनौँ न। अब चाहिँ यसको लागि हल्का मसलाहरू हाल्नुपर्ने हुन्छ है त। त्यस्तो धेरै मसला पनि नहालौँ क्या है, पहिल्यै बबाल भइसकेको छ है। त्यो पनि आवश्यक अनुसार मसला हाल्नु पर्यो है। अनि आवश्यक अनुसार मसला हालिसकेपछि लगभग भइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। अनि चट्ट पारामा है, खासमा त चम्चा चम्चा युज गरेको भए पनि हुन्थ्यो मसलाहरू हाल्नको लागि है, तर म त्योभन्दा पनि अहिले धेरै पर्फेक्ट भइसकेको क्या खाना बनाउँदाहरू जे होस् होइन, यताउता गर्दा सब मसलाहरू राखिसियो है ओभरअलमा भन्नुपर्दा। अनि चट्ट लाएर अब यसलाई एकचोटि मजाले चलाउनु पर्ने हुन्छ है त गाइज है।
कस्तो भएको गाइज, एक लुक हेरौँ त, कस्तो देखिया छ त गाइज। अब होइन, मलाई त्यस्तो बबाल बनाउन आउने चाहिँ होइन कि होइन, जस्ट मेरो पनि एउटा ट्राई हो। अब मिठो बन्यो, कस्तो बन्यो, के बन्यो त्यो कुरा चाहिँ राम्ररी थाहा छैन है। जे होस् मेरो विचारमा चाहिँ होइन बबालै भयो होला जस्तो लाग्छ होइन। लगभग लगभग पाक्यो कि जस्तो पनि लाग्छ है मलाई मेरो विचारमा होइन। सेकेन्ड ट्राई है त गाइज यो मेरो। पहिला चाहिँ पहिले बनाएको थियो, भिडियो बनाएन होइन। अहिले चाहिँ सेकेन्ड भिडियो भनौँ न, सेकेन्ड टाइम बनाएको भिडियो चाहिँ फर्स्ट टाइम भनौँ न है। बबाल। यस है, मैले चाहिँ मेरो धेरै लामो टाइमको प्रयासपछि जे होस् रेडी गरिसकेँ भनौँ न, मजाले भुटेर है पाकिसियो। अनि म हरियो धनियाँ पनि माथिदेखि सर राखिसकेँ है। अरू भने त्यही हो, आजको ब्लग चाहिँ के कस्तो भयो चाहिँ जे होस् मेरो साइडदेखि बबालै भयो भनौँ न। अब हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला, मलाई थाहा नभएको कुराहरू थाहा दिनु होला है त। है त गाइज, अब जे होस् आजको ब्लग चाहिँ यहीँनिर इन्ड गर्नुपर्छ है, किन भन्दा अब ब्लग के कस्तो भयो अब लामो पनि भइसक्यो होला होइन। जे होस् फर्स्ट ट्राई गरेको भनौँ न, राम्रै भइरहेछ जस्तो लागिरहेछ होइन। अब के कस्तो भएको छ, यसमा के कमी भएको होइन, हजुरहरू हेर्नेहरूले कमेन्ट गर्न नबिर्सिनु होला। अरू भने त्यही हो, हजुरहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सब आफ्नो ठाउँमा बस्नुहोस्, खुसी भएर बस्नुहोस्, रमाइलोसँग बस्नुहोस् होइन। अरू भने त्यही हो, आफ्नो केयर गर्नुहोस्। अब हामी अर्को ब्लगमा भेट्नेछौँ। Till then bye bye, peace.